अवस्था अब देखिए जस्तो सहज छैन। खिचडी खाने परम्परा जाडोमा नै हो, तर अहिले देशमा राजनीतिक खिचडी पनि पाक्न थालेको छ, तर धुवाँ र बाफ नदेखिने र नउड्ने गरी। सुविधाजनक मात्र होइन, 2/3 बढी बहुमतले सुसज्जित प्रधानमन्त्री केपी शर्मा ओली सरकारले न कुनै सन्देश दिन सकियो, न त गतिलो कुनै काम नै गर्न सकियो। यही गुनासो सर्वत्र छ। गफै मात्र दिएर सरकार चलाउन पाइँदैन भन्ने मत तीव्र रूपमा बढ्दा विभिन्न स्वार्थ बोकेर सरकारमा जान खोज्नेहरूको लाइन नै लागेको छ। देशभित्र असन्तुष्टि बढ्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल र दबाव पनि उत्तिकै बढ्दो छ। ओलीको लागि बलियो आड शेरबहादुर देउवा बनिदिँदा सरकार हल्लने छाँट कतैबाट देखिन्न, तर सरकार हल्लाउन खोज्नेहरूको शक्ति बलियो बन्दै जाँदा यो देशमा नयाँ समीकरणको हिसाब किताब सुरु भएको छ। सुन्दा असहज लागे पनि यो अवस्था सहज बन्दै गएको छ, किनभने यो देशमा धेरै परिवर्तन जनता र नेताको चाहनामा नभई विदेशी शक्ति केन्द्रहरूको इसारा र दबावमा भएका छन्। त्यसमाथि सन्तुलित परराष्ट्र नीति त्यागेर अघि बढेका ओलीले सरकारमा पाइला राखेदेखि सरकारको आयुलाई लिएर बारम्बार प्रश्न त्यसै उठाएका होइनन्।
शुक्रबार कानून मन्त्रीदेखि मुख्य सचिव सहितको टोलीलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगे प्रधानमन्त्री केपी शर्मा ओली। यो भेटको अन्तर्य खुल्ने छ नै। भित्रभित्रै धेरै तयारी गरिरहेको सरकारले केही महत्त्वपूर्ण विधेयक अघि बढाउँदैछ। हालसम्म संसदको हिउँदे अधिवेशन बोलाउन कन्जुसाई गरिरहेको सरकारले अध्यादेशको बलमा राज्य चलाउन खोज्ने दुष्प्रयास त नगर्ला, तर राजनीतिक उतार चढावको संघारमा पुगेको यो देशमा कतिखेर कुन खेल हुन्छ हम्मेसी थाहा पाइँदैन। यता पुष्पकमल दाहाल प्रचण्डलाई मात्र नभई माधव कुमार नेपाललाई पनि सत्ता चाहिएको छ। रवि लामिछानेको मुद्दालाई कमजोर बनाउन पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पुग्नु छ। उता मुख मिठ्याएर बसेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सरकारमा टेक्न पाए आफ्ना केही एजेन्डालाई पृथ्वी जयन्तीलाई झैं राष्ट्रिय मान्यता दिलाउन सकिन्थ्यो कि भन्ने दाउमा छ। मधेस केन्द्रित दलहरू पनि के कम, अवसर पाए उनीहरू सधैँ सत्तामा नै हो। यसअघि नेकपाको नाममा एक भएर लोभलाग्दो 2/3 बहुमतको आडमा बनाएको सरकार कसरी गिर्यो त्यो देख्नेहरू यसपटकको 2/3सँग पनि विश्वस्त बन्न सकेका छैनन्। यही कारण पनि यो मुलुकमा सरकार परिवर्तनको खेल स्थायी झैं बन्दै आएको छ, जसले सरकारलाई अस्थायी मात्र बनाएको छैन, कुनै पनि परिवर्तनले संस्थागत रूप लिन सकेको छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस सभापति देउवालाई अघि सारेर नयाँ सरकार बनाउन शक्ति केन्द्रहरू सक्रिय। ओलीसँगको सहकार्य नतोड्ने मनस्थितिमा कांग्रेस, गोप्य भेटवार्ताले पाए प्राथमिकता।
अध्यादेश र थ्रेसोल्डको तयारीले साना दलमा छटपटी। सहकार्यको नाममा एकताको वातावरण बनाइँदै समाजवादी मोर्चा सक्रिय बनाइने संशोधनबारे सरकार अन्योलमा।
हमासको कब्जामा रहेका 34 बन्दी छुट्ने चर्चासँगै विपिन जोशीको रिहाईका लागि सरकारले बढायो पहल कदमी। 10 दिनभित्र सत्य तथ्य बाहिरिने दूतावासको विश्वास।
ट्रेड युनियन खारेजको तयारीले मजदुर नेताहरूको चैन खोसियो। संसदीय समितिमा जनाए आपत्ति। संविधानले दिएको अधिकार कुण्ठित नगर्न सरकारलाई चेतावनी।
र माघ 5 गतेदेखि मलेसियामा हुने अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई। नेपाली महिला टिमको विश्वकपमा पहिलो सहभागिता।
प्राइम समाचार अब विस्तारमा। बलियो पृष्ठभूमि तर कमजोर उपस्थिति। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठित वर्तमान सरकार 2/3 बहुमतको जगमा उभिएको छ। तर सरकार बनेदेखि नै यसको आयुलाई लिएर ज्योतिषीय अनुमान लगाउने क्रम अझै सकिएको छैन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको विश्वासिलो साथ पाएको ओली सरकारले अझै पनि अङ्कगणितीय अभ्यास र अविश्वासको घेरा भने तोड्न सकेको छैन।
पछिल्लो पटक संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले नेपाली कांग्रेस फेरि एकपटक सतर्क बनेको छ। साना दलहरू थ्रेसहोल्डको सम्भावित त्रासले आतंकित बन्दै गर्दा संविधान 2087मा संशोधन हुन्छ भनेर ओलीले एमाले बैठकलाई सम्बोधन गरेपछि मुलुकको राजनीति फरक गतिमा घुम्न थालेको अनुमान गरिँदैछ। तर पनि संविधान संशोधनमा नेकपा एमाले र कांग्रेसबीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता एवं एमाले नेता पृथ्वी सुब्बा गुरुङको दावी छ।
तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अगाडि टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सारेन भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन।
नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको बलियो साथ रहेकोले प्रधानमन्त्री ओली ढुक्क छन्। तर जति आड भरोसा पाए पनि ओली सरकारले प्रभावकारी काम गर्न अझै सकेको छैन। त्यसमाथि पनि ओली विभिन्न विषयमा सतही टिप्पणी गर्दै आफ्नै सरकारमाथिको विश्वास घटाइरहेका छन्। त्यसमाथि शक्ति केन्द्रको चर्को दबावमा उनी थप गल्दै गएको भान समेत हुन थालेको छ। विश्वासको राजनीतिमा प्रतिबद्ध देखिएका देउवा ओली सरकारलाई चलाए सुरक्षित आफ्नै प्रधानमन्त्री पद धरापमा पर्नेमा सशंकित छन्। यही कारण पनि संविधान संशोधनको मुद्दामा ओलीको पछिल्लो अभिव्यक्तिप्रति देउवाले कुनै टिप्पणी गरेका छैनन्।
सात बुँदे समझदारीभन्दा बाहिर हामी पनि गयौँ भने चाहिँ मतभेद हुन्छ। हामी गएका छैनौँ। उहाँको त्यो अभिव्यक्तिलाई हामीले अभिव्यक्तिबाट अचम्भित भएका छौँ। त्यो नगर्नुपर्ने थियो, नबोल्नुपर्ने थियो, हुनु हुँदैन थियो भन्ने हामीलाई लागेको छ। तर उहाँले आफ्नो पार्टीभित्र आन्तरिक रूपमा भनेको विषयलाई फेरि हामीले ज्यादै ठुलो बनाएर त्यसको टिप्पणी गरिहाल्नु पनि पर्ने बेला भएको छैन।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीले भारत र अमेरिकासँगको दूरी आफ्नो राजनीतिक प्रतिवेदन मार्फत नै बढाएका छन्। चीनसँगको निकटताको खुल्लम खुल्ला पक्षपोषण गरेपछि शक्ति केन्द्रहरू देउवालाई अघि सारेर नयाँ गठबन्धनको प्रयासमा जुटेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
सम्भावित समीकरणका लागि शक्ति केन्द्रहरूको अङ्कगणितीय अभ्यास। नेपाली कांग्रेस 88, नेकपा माओवादी केन्द्र 32, नेकपा एकीकृत समाजवादी 10, जसपा नेपाल उपेन्द्र यादव 5, जसपा अशोक राई 7, लोसपा महन्त ठाकुर 4, जनमत पार्टी 5, नागरिक उन्मुक्ति पार्टी 4, स्वतन्त्र चित्रबहादुर केसी, प्रभु शाह 2, कुल गरेर 157। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई अलग गरेर शक्ति केन्द्रले गरेको यो हिसाबले सरकार पुर्याउन आवश्यक बहुमत त पुग्ला, तर यसमा देउवा अझै सहमत हुन सकेका छैनन्। प्रधानमन्त्री ओली सहमतिबाट पलायन नहुने आशा राखेका देउवालाई जसरी हुन्छ पार्टीको आगामी 15औं महाधिवेशनमा सत्ताको नेतृत्वमा रहनु आवश्यक छ, जसका लागि देउवालाई अहिलेकै सहकार्य बलियो बन्ने विश्वास छ। तर नेपाली जनता र दलहरूको चाहना भन्दा विदेशी तथा शक्ति केन्द्रको चाहनामा सबै निर्णय हुँदै आएको यो देशमा नयाँ समीकरणमा मुलुक नजाला भन्न सकिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज भएको सो भेटमा उनीहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल लगायत सहभागी थिए। सरकारले विभिन्न अध्यादेश जारी गर्ने तयारी गरिरहेको छ। साथै सत्ता गठबन्धनलाई लिएर अनेकन चर्चा भइरहेको समयमा राष्ट्रपति र प्रधानमन्त्री बीच भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
सरकारले समानुपातिक निर्वाचन प्रणालीतर्फ थ्रेसहोल्ड बढाउने र दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेपछि साना दलहरूको चयन हराएको छ। उनीहरू यो निर्णयको प्रतिवाद गर्न सहकार्यको तयारी मात्र गरेका छैनन्। निकट भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै पार्टी एकताको वातावरण बनाउन समेत तल्लीन देखिएका छन्। यसैको कडीको रूपमा हेर्न सकिन्छ मधेसवादी दलहरूको दौडधुप तथा माधव नेपाल र प्रचण्ड बीच बाक्लिएको भेटवार्तालाई।
सरकारले प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधित्वका लागि चाहिने थ्रेसहोल्डको सीमा बढाउने तयारी गरेपछि साना दलहरू सशङ्कित छन्। मधेसवादी दलहरू यसको प्रतिवाद गर्न कार्यगत एकताको तयारीमा जुट्दै गर्दा अन्य साना दलहरू पनि एकताको वातावरण बनाउन लागि परेका छन्। आम निर्वाचनमा अस्तित्व नै सङ्कटमा पर्ने गरी सरकारले थ्रेसहोल्डको व्यवस्था गर्ने तयारी गरेपछि उनीहरूले सकेसम्म यो निर्णयलाई रोक्ने र त्यो सम्भव नभए कुनै न कुनै ठूला दलसँग पार्टी एकता गरेर भए पनि सुरक्षित अवतरण हुने प्रयासमा छन्। पछिल्ला दिनहरूमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूबीचको दैनिक जसो भएको भेटवार्ताको कडी पनि यही हो। यसअघि माओवादी केन्द्रसँग एकता नहुने तर सहकार्य भने हुन सक्ने जिकिर गर्दै आएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री ओलीले थ्रेसहोल्डको व्यवस्था गर्न लागेपछि तनावमा छन्। त्यसमाथि आफ्नै दललाई लक्षित गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने चर्चाले उनको निद्रा खोसिएको छ। फलत उनी ओलीको कदम अगाडि नै समाजवादी मोर्चालाई सक्रिय बनाएर सरकारमाथि दबाव सिर्जना गर्न चाहन्छन्। पछिल्लो समय प्रचण्डसँग बाक्लिएको भेटवार्ता पनि यसैमा केन्द्रित रहेको छ।
यसका सबै वामपन्थीहरूलाई उनीहरूका साझा विचार, साझा एजेन्डाहरूमा एक ठाउँमा उभ्याउनको निम्ति राष्ट्रिय रूपमा वामपन्थी जनमतलाई सुरक्षित गर्ने र वामपन्थी जनमतलाई दबावकारी रूपमा प्रस्तुत गर्नको निम्ति समाजवादी मोर्चाको बढीभन्दा बढी आवश्यकता छ। यसको लागि हामी निरन्तर पहल गरिरहनेछौँ। यसमा कम्युनिस्ट पार्टीहरू, स्वतन्त्र वामपन्थीहरू हरेकलाई सँगसँगै आह्वान गरेर सँगै हिँडाउने हाम्रो कोसिस रहनेछ।
त्यसो त नेकपा माओवादी केन्द्रले हालै सम्पन्न गरेको केन्द्रीय कमिटी बैठकबाट विचार मिल्ने वामपन्थी शक्तिहरूबीच एकता गर्नका लागि उच्च स्तरीय वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो। यो कदम सकारात्मक रहेको भन्दै महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपा, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र प्रभु शाह नेतृत्वको आम जनता पार्टी एकताको लागि परामर्शमा जुटेका छन्। यही मेसोमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि एकता प्रक्रियामा ल्याउन सकिए वाम ध्रुवीकरणको नाम दिन सकिने र जनता पनि सकारात्मक सन्देश जाने प्रचण्डको बुझाइ छ। यसको वातावरण बनाउन माओवादी केन्द्र सक्रिय देखिन्छ।
हामीले हाम्रा कार्यदिशाहरूमा समान भएका राजनैतिक शक्तिहरूसँग तीनवटा फेजमा एकीकरण, मोर्चा र सहकार्य। पहिलो कुरा त एकीकरण। हिजोका माओवादी र माओवादी सम्बद्ध भएका र अलि विचार मिल्ने वामपन्थी शक्तिहरूको बीचमा, कम्युनिस्ट शक्तिहरूको बीचमा एकीकरण, ध्रुवीकरण। दोस्रो, अहिले तत्काल सम्भव नहुने, एकता सम्भव नहुने शक्तिहरूसँग साझा एजेन्डामा हामीले चाहिँ सहकार्य गर्ने, के अरे मोर्चा बनाएर जाने।
कतिपय साना दलहरूले भने सरकार संविधान संशोधनको एजेन्डाबाट पछि हटेको निष्कर्षमा पुगेका छन्। वर्तमान सरकार निर्माणको प्रक्रियामा संविधान संशोधन गर्ने सहमति अहिले हावादारी कुरामा मात्रै सीमित हुने देखिएको राप्रपाको निष्कर्ष छ।
हामीले निरन्तर रूपमा संविधानमा सुधार अथवा परिवर्तनको कुरा उठाइराखेका छौँ र अहिले सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भने, तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ।
यावत राजनीतिक घटनाक्रम हेर्दा ओली सरकारले ल्याउन लागेको दल विभाजन सम्बन्धी अध्यादेश र थ्रेसहोल्डले साना दलहरूलाई एकतामा बाँध्न सक्ने देखिन्छ। समानुपातिक निर्वाचन प्रणालीमा प्रतिनिधि सभाका लागि कम्तीमा 3 र प्रदेश सभामा 1.5% मत ल्याउने राजनीतिक दलले मात्र सिट पाउने कानुनी व्यवस्था सरकारले संशोधन गर्न लागेको हो। निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदामा प्रतिनिधि सभाका लागि 5% र प्रदेश सभाका लागि 3% थ्रेसहोल्डको प्रावधान राखिएको छ। यो तयारीसँगै सरकारले दुई दलीय व्यवस्थामा देशलाई अघि लैजान खोजेको भन्दै मधेसवादी दल लगायत अन्य साना दलहरूले विरोध गरिरहेका छन्। सँगसँगै आफ्नो राजनीतिक अस्तित्व र रक्षाको लागि सहकार्य र एकताको प्रयासले पनि पर्दाभित्र घनीभूत दौडधुप भइरहेका छन्।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेका छन्। शुक्रबार माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दुई दलका नेताहरू बीचको छलफलले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेको हो। मोर्चालाई क्रियाशील बनाउन आगामी माघ 2 गते समाजवादी मोर्चामा रहेका चार दलको बैठक बस्ने निर्णय भएको माओवादी अध्यक्ष पुष्पकमल दाहालले जानकारी दिए। उनले मोर्चालाई सक्रिय बनाउने विषयमा नै दलहरूबीच निरन्तर छलफल भएको बताए।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइरहेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माघ 2 गते बैठक बसेर मोर्चालाई क्रियाशील बनाउने र अन्य दललाई पनि मोर्चामा आबद्ध गर्दै लैजाने जानकारी दिए। संविधान संशोधनका विषयमा आफ्नो पार्टीले पनि कार्यदल बनाएको भन्दै संविधानमा देखिएका कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्ने उनको भनाइ छ।
हाम्रो सिङ्गो सरकारको कामलाई मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ। अब त्यसमा हाम्रा कतिपय आफ्नै धारणाहरू छन्, कोही प्रत्यक्ष निर्वाचित भन्छन्, कोही पूर्ण समानुपातिक भन्छन्। तब सबै विषयमा सबै कुरा सुन्नु पनि पर्यो, सुन्न हामी तयार छौँ। हामी पनि एउटा धारणा बनाउँछौँ अनि छलफल गर्छौँ।
अध्यक्ष नेपालले 2087 सालमा संविधान संशोधन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सत्ता नछाड्ने दाउ हो कि भन्दै कटाक्ष पनि गरे।
84 दिनको हिरासत बसाएपछि रवि लामिछाने धरौटीमा रिहा भए। कास्की प्रहरीको नियन्त्रणबाट बिहिबार रिहा भएका रवि आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने भएका छन्। कास्की जिल्ला अदालतले धरौटीमा छोड्न आदेश दिएको अवस्थामा अब काठमाडौँमा के हुन्छ भन्ने चौतर्फी चासो छ। कास्कीको जस्तै आदेश आउँछ वा फरक हुन सक्छ, कानुनी रूपमा के छ त सम्भावना? कास्की जिल्लाको सूर्यदर्शन सहकारीको रकम दुरुपयोग गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने 84 दिनपछि बिहिबार रिहा भए। कास्की जिल्ला अदालतले रवि निर्दोष हुने आधार नभेटिएको आधार देखाउँदै 65 लाख धरौटी राखेर रिहा गरेको हो। 65 लाख धरौटी बुझाएर हिरासत मुक्त भएपछि लामिछानेलाई कास्की प्रहरीले परिवारका तर्फबाट उनकी श्रीमती निकिता पौडेलको रोबहरमा कागज गरी रासोपाका कार्यवाहक सभापति अर्याललाई जिम्मा लगाएको थियो। रिहा भएपछि संक्षिप्त प्रतिक्रिया दिएका रविले बोल्ने समय आएपछि धेरै कुरा बोल्ने तर अहिले अदालतको आदेशको सम्मान गर्ने प्रतिक्रिया दिए।
मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायालयप्रति म विशेष आभारी छु।
कास्की जिल्ला अदालतको आदेशमा भनिएको छ, कसुरदार रहेनछन् भन्ने मनासिब आधार देखिएन। कास्की अदालतपछि अब सबैको ध्यान काठमाडौँ जिल्ला अदालततर्फ मोडिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले रवि विरुद्ध पक्राउ पुर्जी जारी गरेर मुद्दा चलाएको छ। अब रविले काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएर निवेदन दिनुपर्छ। निवेदन आएपछि मात्र गोला प्रणालीबाट इजलास तोकिएपछि बयान लिइन्छ। बयान सकिएपछि थुनछेक बहस सुरु हुन्छ। बयान र थुनछेक पूरा नहुँदासम्म उनलाई अदालतले पुनः हिरासतमा पठाउने कानुनी व्यवस्था छ। थुनछेक बहस पूरा भएपछि न्यायाधीशले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी लिएर छाड्ने भन्ने बारे आदेश गर्छन्। जिल्ला अदालतले कास्कीले धरौटीमा रिहा गरे पनि काठमाडौँले पुनः थुनामा पठाउन सक्ने सम्भावना रहेको कानूनका जानकार बताउँछन्।
कास्की जिल्ला अदालतले यस्तो आदेश गर्यो त्यसलाई नजिर भन्ने हुँदैन। काठमाडौँ जिल्ला अदालतले पोखरा जिल्ला अदालतकै अनुसरण गर्नुपर्छ भन्ने छैन। काठमाडौँ जिल्ला अदालतमा जुन अभियोग पत्र प्रस्तुत गरिएको छ त्यसमा भएको चाहिँ प्रमाणको, तथ्यको, कानुनको इन्डिपेन्डेन्टली काठमाडौँ जिल्ला अदालतले त्यसको विश्लेषण गर्नेछ र दुईटै सबै पक्षको बहस सुन्नेछ, त्यसपछि एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्नेछ।
मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्मका लागि के गर्ने भन्ने विषयमा मुलुकी फौजदारी कार्यविधि संहिता ऐनमा न्यायाधीशले तत्काल प्राप्त प्रमाणका आधारमा पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा रिहा गर्ने र साधारण तारिखमा रिहा गर्न सक्ने व्यवस्था छ। यसका लागि न्यायाधीशले प्राप्त प्रमाणलाई आधार बनाउनु पर्ने प्रावधान छ। कास्की अदालतबाट आएको आदेशको आधारमा रवि लामिछानेले हारेको वा जितेको केही नभई थुनामा नराखी बाहिरै बसेर मुद्दा लड्न छुट दिएको हो।
रवि लामिछानेलाई जितेको पनि होइन, हारेको पनि होइन। हार र जित कुन सन्दर्भमा भने थुनामा राख्छ कि नराख्दैन, थुनामा राखेर त्यो मुद्दाको पूर्वपक्ष गराउँछ कि तारिफमा राखेर मुद्दाको पूर्वपक्ष गराउने भन्ने त्यति सन्दर्भमा हार चाहिँ जित भनेको होला। हो, हामीलाई धरोहरमा राख्यो, थुनामा राखेन, राख्न खोजेको थियो, हामी जित्यौँ भने एउटा भने होला, होइन हामीले त्यो थुनामा राख्न खोजेका थियौँ भनेर राख्न नसकेको कुरा थियो। हार जित र खुसी मान्नुपर्ने कुरा थिएन। ड्यु प्रोसेस अफ ललाई पालन गरेको हुनाले त्यो कायम भयो।
कास्कीबाट छुटेका रवि लामिछानेले अब रूपन्देही, पर्सा, चितवन र काठमाडौँमा मुद्दाको सामना गर्नुपर्नेछ। रूपन्देही प्रहरीले सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनबारे अनुसन्धान गरेर रवि लामिछाने लगायत विरुद्ध अभियोग पत्र जिल्ला सरकारी वकिललाई बुझाएको छ। केही दिनमै उक्त अभियोग पत्र जिल्ला अदालत रूपन्देहीमा दर्ता गर्ने तयारी भइरहेको छ। त्यस्तै चितवनमा सहारा बचत, पर्सामा सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा लामिछानेसँग अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्।
विपिन जोशीको अवस्था अझै गुमनाम छ। विपिन कुन अवस्थामा छन्, सुरक्षित छन् या जोखिममा छन्? 15 महिना बित्यो तर उनको बारेमा अहिलेसम्म विश्वासिलो सूचना कसैले पाउन सकेका छैनन्। पछिल्लो पटक हमासले आफूले कब्जामा लिएका 34 जना बन्दी छोड्ने खबर जताततै फैलिएपछि नेपाल सरकारले भने सक्रियता बढाएको छ।
15 महिना बित्यो उनका परिवारले विपिनको बाटो हेर्न थालेको। परिवारले उनी सकुशल फर्किने आशा अझै मारेका छैनन्। अझै छोराको विषयमा कुनै पनि आधिकारिक जानकारी नआउँदा परिवारले आरामको सास फेर्न पाएका छैनन्।
कहीँबाट फोन आउँछ कि भनेर फोन हेरिराख्ने, समाचार हेरिराख्ने, केही पनि आएन। साह्रै दुखी तुल्याएको छ त्यसले हामीलाई र अझैसम्म पनि हामी दुखी छौँ। होसै हुँदैन। दुई चारजना मान्छे भयो भने त अलि बोल्न पनि सजिलो हुन्छ, एक्लै भयो भने त हामी धेरै हुन्छौँ, होस हुँदैन, बोल्न सकिँदैन, खाना खान मन लाग्दैन, सुत्ने मन लाग्दैन। राति पनि त्यसै सोचिरहेका हुन्छौँ, दिउँसो पनि त्यसै सोचिराखेको हुन्छौँ हामी। साह्रै समस्या भइरहेको छ हामी एक्लो छोरा बिना।
हुन त विपिनसँगै सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान विषयमा अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका मध्ये 10 जनाले इजरायली भूमिमै ज्यान गुमाए। तर विपिन जोशी भने हमासको बन्धकमा रहेको इजरायल सरकारले जनाएको छ। जसको आशामा पनि विपिन जोशी सुरक्षित रहेको आशा परिवार र नेपाल सरकारको छ। यद्यपि विपिनको रिहाईका लागि नेपाल सरकारले गर्नुपर्ने कूटनीतिक पहल कमजोर भएको भन्दै आलोचना समेत हुन थालेको छ।
आफ्नो नागरिकको सम्पूर्ण जिम्मेवारी लिने काम राज्य सत्ताको भएको हुनाले अहिलेसम्म कुनै पनि कारवाही भएको छैन। अन्य देशका मानिसहरूले, अन्य देशका व्यक्तिहरूले आफ्नो नागरिकहरूलाई छुटाइसके। अहिलेसम्म पनि हाम्रो नेताहरूले, हाम्रो राज्य सत्ताले कुनै पहल गर्न सकेको छैन, प्रभाव पार्न सकेको छैन। यो बडा दुःखद कुरा हो।
त्यसो त सरकारले कुनै पहल नै नगरेको पनि होइन। शुक्रबार मात्रै सरकारले विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार र इजिप्ट सरकारसँग पुनः आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालका लागि इजिप्ट र कतारका राजदूत मार्फत दुवै देशसँग विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी हुन्। हाल कतारमा रहेका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग फोन सम्पर्क गरी विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी हुन्। त्यस्तै उनले नेपालका लागि इजिप्टका राजदूत नोहा हमदी अहमद एल गेवालीसँग शुक्रबार मन्त्रालयमा भएको शिष्टाचार भेट मार्फत इजिप्ट सरकार समक्ष रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी छिन्। यता अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पनि विपिनको रिहाईका लागि परराष्ट्र मन्त्री सहितलाई छलफलमा बोलाएर चासो व्यक्त गर्दै आएको छ।
जुन हमासका कब्जामा भएका बन्धकहरूलाई मुक्त गर्ने र त्यो एक प्रकारको युद्धलाई पनि शान्तिमा एक प्रकारको लाने भन्ने जुन प्रतिबद्धता जाहेर गरेपछि सोमबार फेरि हामीले समितिमा परराष्ट्र मन्त्रीलाई बोलाएका छौँ र त्यो दिन अब अहिले नेपाल सरकारको तर्फबाट विपिन जोशीको बारेमा के भइरहेको छ, त्यसका अवस्था के हुन् र नेपाल सरकारले के गरिरहेको छ भन्ने कुरा जानकारी माग्छौँ र तदनुसार हामीले नेपाल सरकारलाई बारम्बार एक प्रकारको दबाव, एक प्रकारको घचघचाइरहेको स्थिति छ।
पछिल्लो पटक हमासले बन्धक बनाएका मध्ये 34 जनालाई रिहाई गर्ने खबरहरू बाहिर आएका छन्। त्यसमा पनि विपिन जोशीको नाम छैन। तर इजरायल स्थित नेपाली राजदूतावासले अब केही दिन प्रतीक्षा गरिदिन आग्रह गरेको छ।
विपिन जोशीको अवस्था अज्ञात हुँदा घर परिवार मात्रै होइन, सबै नेपाली चिन्तित छन्। विपिनको गृह जिल्ला कञ्चनपुरका नागरिक अन्योलमा छन्। के भन्छन् त उनीहरू? हेरौँ आजको आम विचारमा।
पहल गरे जस्तो त देखिँदैन। अब गर्नुपर्ने हो, पहल गरिदिनु पर्ने हो, गरिदेऊ भनेर क्या हामी भन्दैछौँ। तर अब त्यति पहल गरे जस्तो बाहिरी रूपमा अब के देखिन्छ, कुटनीतिक रूपमा चाहिँ मतलब के गरिरहेको छ, अब त्यो चाहिँ मतलब के भन्न सकिँदैन। तर चाहिँ मतलब जहाँ तक पनि होस्, हाम्रो ध्येय के छ भने विपिनलाई जसरी पनि चाहिँ मतलब त्यो होस्टिजबाट निकालिदिएपछि हाम्रो जुन चाहिँ मतलब यो पीडा छ, दुःख छ, त्यो मतलब शान्त हुने थियो कि भन्ने हामीलाई लागिरहेको छ।
अन्य देशका मानिसहरूले, अन्य देशका व्यक्तिहरूले आफ्नो नागरिकहरूलाई छुटाइसके। अहिलेसम्म पनि हाम्रो नेताहरूले, हाम्रो राज्य सत्ताले कुनै पहल गर्न सकेको छैन, प्रभाव पार्न सकेको छैन। यो बडा दुःखद कुरा हो र यस्तो नहुनुपर्ने र हाम्रो वैदेशिक नीतिको सवाल आउँछ र यस्ता कुराहरूमा सजग भएर सरकारले चनाखो भएर काम लिनुपर्ने हुन्छ। हामीलाई धेरै दुःख लागेको हुन्छ। विपिनको तुरन्त रिहाई हुनुपर्छ र सरकारले अझै सशक्त आफ्नो कदम चालेर उसलाई चाहिँ रिहा गर्नुपर्ने हुन्छ। हाम्रो जोडजाड माग छ सरकारसँग।
कसरी भए पनि हाम्रो त्यो भाइको परिवारलाई होइन अझै पनि उहाँका आँसु अझै पनि आँखाहरू उहाँ भएका छैनन्। हामी पनि होइन यसो झसङ्ग हुन्छ जब त्यो भाइको अनि अन्य साथीहरूको बारेमा सुनिन्छ। अनि विभिन्न देशकाहरूले चाहिँ नि आफ्नो के विद्यार्थीलाई सकुशल उद्धार गरिसक्यो, किन हाम्रो देशले, हाम्रो देशको राजनीतिज्ञहरूले अनि विपिनको बारेमा या मरेको छ भने मर्यो छ भनेर भनिदियोस् न, होइन भने जिउँदो छ भने उसलाई चाहिँ सकुशल घर ल्याउने प्रयास होस् भन्न चाहन्छु। तर मलाई फेरि दुःख के लाग्छ भने यिनीहरूको हातबाट हुँदैन जस्तो लाग्छ। यिनीहरू राजनीतिज्ञ होइनन्, यिनीहरू कसैका, यिनीहरू पनि कसै अर्कोमा पालिएका हुन्।
सुदूरपश्चिमबाटै गृहमन्त्री रमेश लेखक हुँदाहुँदै पनि उनको अवस्था अहिलेसम्म अज्ञात रहनु हामी सबै सुदूरपश्चिमेलीहरूका लागि एकदमै दुर्भाग्यको कुरा भएको छ। हालसालै हमासले 34 जनालाई आफूले छोड्ने भनेर उनीहरूको नामको सूची नै सार्वजनिक गरेको छ, जसमा विपिन जोशीको नाम आएको छैन, जसले नेपाल सरकारको विपिनको रिहाईप्रतिको उदासीनता र लापरवाहीलाई उदाङ्गो पारेको छ। एकजना युवक जसको हमास र इजरायल बीचको जुन युद्ध छ त्यो बीच त्योसँग कुनै साइनो छैन, त्यो लामो समयदेखि हमासकै बन्धक बनेर बसिराख्नु र सोका लागि, सोको रिहाईका लागि, उनको रिहाईका लागि कुनै पनि पहल राज्यका तर्फबाट नहुनुले हामी सुदूरपश्चिमेलीहरू एकदमै आक्रोशित भएका छौँ, हामी दुखित भएका छौँ।
निजामती कर्मचारी सम्बन्धी विधेयकमा ट्रेड युनियन खारेज गर्ने विषय समावेश गर्न दलहरू सहमति निकट पुगेपछि मजदुर नेताहरूको निद हराम भएको छ। उनीहरूले विभिन्न फोरमबाट यस कदमको विरोध गरिरहेका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफलका लागि बोलाइएका कर्मचारी प्रतिनिधिहरूले पनि दलहरूको तयारीप्रति आपत्ति जनाएका छन्।
आफू सम्मानित दल र नेताहरूले नै दलगत ट्रेड युनियन हटाउने गरी तयारीमा जुटेपछि निजामती कर्मचारीका विभिन्न संगठनहरू आक्रोशित बन्दै आएका छन्। उनीहरूले विभिन्न सार्वजनिक मञ्च मार्फत संविधानले दिएको अधिकार समेत कटौती गर्ने गरी यस किसिमको बहसप्रति आपत्ति जनाउँदै आएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा आफ्नो सुझाव प्रस्तुत गर्दै निजामती कर्मचारीका विभिन्न संगठनका प्रतिनिधिहरूको हक हितका लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै यसलाई कुण्ठित गर्ने काम नगर्न सुझाव समेत दिए।
बैठकमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकारका विषयमा विद्यमान कानूनमा रहेको विषयलाई नै निरन्तरता दिनुपर्ने बताए। उनले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिकालाई नबिर्सन सुझाव दिँदै ट्रेड युनियन अधिकार खारेज नै गर्ने बहस उचित नभएको धारणा राखे।
हाम्रा अहिलेका निजामती सेवा ऐन जो हामीले अहिले चलाइरहेका छौँ, उपभोग गरिरहेका छौँ, यसमा भएको मौजुदा व्यवस्था कै कुराभन्दा बाहेक हामीले थप कुरा गरेका छैनौँ। मौजुदा कानुनमा जे छ त्यसलाई राखौँ, नयाँ कुरा केही छैन। अब के गर्छौँ हामी? कानुनमा भएका कुरा कटौती गर्ने कुरा गर्छौँ भने यो बहसको विषय हुन सक्छ।
त्यस्तै कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्ने दिशातर्फ नजान दलहरूलाई सुझाव दिए। निजामती सेवामा रहेर गलत गर्नेलाई कारबाही गर्नुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै उनले संवैधानिक अधिकार खोस्ने बहस नगर्न आग्रह गरे।
कानुन निर्माण भएको सङ्घीय निजामती सेवा ऐन हो। त्यो ऐनले नै श्रम विभागमा दर्ता गर्ने व्यवस्था छ र त्यो राष्ट्रिय स्तरको ट्रेड युनियन हुन्छ। 5000 सङ्ख्या पुर्याएर र 20वटा जिल्लाको सङ्ख्या पुर्याएर कमिटी गठन गर्यो भने चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन चाहिँ गठन हुने व्यवस्था हुँदाहुँदै यो बस यसरी चलाउनु कतै यो संविधानको बर्खिलाप त होइन, कानुनको बर्खिलाप त होइन भन्ने त्यो आभास हामीहरूले पायौँ।
त्यस्तै माओवादी निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले ट्रेड युनियनलाई व्यवस्थित गर्न नसकिने भएपछि यसलाई नै हटाउने कुरा उचित नभएको धारणा राखे। यसअघि विधेयक माथिको छलफलका क्रममा कांग्रेस एमाले सांसदहरूले गलत दलगत ट्रेड युनियन हटाई एउटै मात्रै आधिकारिक ट्रेड युनियन राख्नुपर्ने बताएका थिए। कर्मचारीहरूले युनियन मार्फत राजनीति गर्दा जनताको काम प्रभावित भएको भन्दै ट्रेड युनियन नै खारेज गर्ने बारे छलफल चलिरहेको छ।
थारू समुदायले काठमाडौँको टुडीखेलमा 2 दिन माघी महोत्सव मनाउने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टुडीखेलमा यही पुस 29 र माघ 1 गते माघी महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिले जानकारी गराएको हो। पहिलो दिन जिता मर्ना र रक्तदान कार्यक्रम गरिने र दोस्रो दिन माघी महोत्सव आयोजना गरिने समिति संयोजक एवं थारू कल्याणकारिणी सभाका अध्यक्ष प्रेमलाल चौधरीले बताए।
यस महोत्सवका मुख्य आकर्षण थारू संस्कृति झाँकी रैली प्रदर्शन, मूल समुद्घाटन समारोह।
संघ संस्थाहरूको संयुक्त आयोजनामा हुने माघी महोत्सवमा यस वर्ष थारू खानपिनका परिकार प्रदर्शनी एवं बेकरी, थारू शिल्प हस्तकला पुस्तक प्रदर्शनी लगायतका करिब 100 भन्दा बढी स्टलहरू रहनेछन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
NMB ब्याङ्कको 29औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिहिबार सञ्चालक समितिका अध्यक्ष, सञ्चालक र शेयरधनीहरूको उपस्थितिमा यही साधारण सभा सम्पन्न भएको हो। एनएमबी ब्याङ्कको सञ्चालक समितिका अध्यक्ष मनोज कुमार गोयलको सभापतित्वमा साधारण सभा सम्पन्न भएको हो। ब्याङ्कको 2081 असारसम्ममा खुद नाफा 2 अर्ब 24 करोड, निक्षेप 227.10 अर्ब र कर्जा 204.61 अर्ब रहेको छ। ब्याङ्कले हाल देशभरि 201 शाखा, 187 एटिएम र 11 एक्सटेन्सन काउन्टरहरू मार्फत ब्याङ्किङ सेवा प्रदान गर्दै आइरहेको छ।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सहायक कम्पनी आरबीबी सेक्युरिटिज कम्पनी लिमिटेडको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। सञ्चालक समितिका अध्यक्ष एवं राष्ट्रिय वाणिज्य बैंकका नायब प्रमुख कार्यकारी अधिकृत देवेश प्रसाद लोहनीको अध्यक्षतामा शुक्रबार साधारण सभा सम्पन्न भएको हो। साधारण सभाले आर्थिक वर्ष 2080-81 को कम्पनीको वार्षिक प्रतिवेदन प्रस्ताव पारित गरेको छ। साधारण सभामा बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले सहरी क्षेत्रमा मात्र सीमित रहेको ब्रोकर सेवालाई ग्रामीण क्षेत्रमा समेत विस्तार गर्ने दीर्घकालीन सोच अनुरूप रणनीति तयार पारेको जानकारी दिए। आरबीबी सेक्युरिटिज कम्पनीका प्रमुख कार्यकारी अधिकृत बेनी श्रेष्ठले 20 करोड चुक्ता पुँजी रहेको कम्पनीले धितोपत्र व्यवसायको व्यावसायिक कारोबार ब्रोकर मिति 2081 असार 26 गतेबाट सुरु गरेको जानकारी दिइन्। नेपाल स्टक एक्सचेन्जबाट सदस्यता नम्बर 97 प्राप्त गरेको आरबीबी सेक्युरिटिज कम्पनीले ब्रोकर मार्जिन, थोक कारोबार तथा अन्य पुँजी बजार सम्बन्धी सेवाहरू प्रदान गरिरहेको छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:27 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:55 सूर्योदय र साँझ 5:27 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। यही माघ 5 गतेदेखि मलेसियामा सुरु हुने आईसीसी अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको हो। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यान सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई शुभकामना दिँदै विदाई गरेका थिए। सो क्रममा खेलकुद मन्त्री चौधरीले उच्च आत्मबलका साथै खेल प्रदर्शन गर्न शुभकामना व्यक्त गरे। त्यस्तै क्यान सचिव पारस खड्काले नेपाली महिला क्रिकेटका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको र आगामी दिनमा महिला क्रिकेटलाई बलियो बनाउन भूमिका खेल्ने बताए। त्यस्तै अन्डर 19 महिला टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले विश्वकपका लागि निकै उत्साहित रहेको र तयारी पनि निकै राम्रो भएको बताए। त्यस्तै अन्डर 19 की कप्तान पूजा महतोले पहिलो पटक विश्वकपमा खेल्न पाउँदा निकै खुसी लागेको भन्दै अन्य देशलाई चुनौती दिने गरी खेल प्रदर्शन गर्ने बताइन्। माघ 20 सम्म सञ्चालन हुने विश्वकपमा नेपाल सहित 16 टोलीले सहभागिता जनाउनेछन्। नेपाली महिला टिमले पहिलो पटक विश्वकप खेल्न लागेको हो। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ भने दोस्रो खेलमा स्कटल्यान्ड र समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियाको सामना गर्ने क्यानले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस सभापति देउवालाई अघि सारेर नयाँ सरकार बनाउन शक्ति केन्द्रहरू सक्रिय। ओलीसँगको सहकार्य नतोड्ने मनस्थितिमा कांग्रेस, गोप्य भेटवार्ताले पाए प्राथमिकता।
अध्यादेश र थ्रेसहोल्डको तयारीले साना दलमा छटपटी। सहकार्यको नाममा एकताको वातावरण बनाइँदै समाजवादी मोर्चा सक्रिय बनाइने संशोधनबारे सरकार अन्यलमा।
हमासको कब्जामा रहेका 34 बन्दी छुट्ने चर्चासँगै विपिन जोशीको रिहाईका लागि सरकारले बढायो पहल कदमी। 10 दिनभित्र सत्य तथ्य बाहिरिने दूतावासको विश्वास।
ट्रेड युनियन खारेजको तयारीले मजदुर नेताहरूको चैन खोसियो। संसदीय समितिमा जनाए आपत्ति। संविधानले दिएको अधिकार कुण्ठित नगर्न सरकारलाई चेतावनी।
र माघ 5 गतेदेखि मलेसियामा हुने अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई। नेपाली महिला टिमको विश्वकपमा पहिलो सहभागिता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।